नेपालमा सबैभन्दा धेरै बोलिने 5 भाषा। नम्बर 5, नेवार भाषा। 3.20% जनसङ्ख्याले बोल्ने यो भाषा नेवार समुदायको आफ्नै पहिचान हो। यसलाई नेपाल भाषा पनि भनिन्छ। काठमाडौँ उपत्यकाको पुरानो सभ्यता यही भाषासँग जोडिएको छ। नम्बर 4, थारू भाषा। 5.77% जनसङ्ख्याले बोल्ने यो भाषा विशेष गरी थारू समुदायमा प्रचलित छ। थारू संस्कृतिसँगै यो भाषा पनि मौलिक रूपमा समृद्ध छ। नम्बर 3, भोजपुरी भाषा। 5.98% जनसङ्ख्याले बोल्ने यो भाषा भोजपुरी मधेस प्रदेशमा निकै चलिरहेको छ। नेपाल र भारत दुवैतिर भोजपुरी गीत सङ्गीत निकै चर्चित छन्, जसले गर्दा यसको लोकप्रियता झन बढाएको छ। नम्बर 2, मैथिली भाषा। 11.67% जनसङ्ख्याले बोल्ने यो भाषा मुख्य रूपमा मधेस प्रदेशमा बोलिन्छ। मैथिली साहित्य, कला र संस्कृतिले निकै गहिरो पहिचान बनाएको भाषा हो। नम्बर 1, नेपाली भाषा। नेपालकै सबैभन्दा धेरै बोलिने भाषा नेपाली भाषा हो। 44.64% जनसङ्ख्याले यसलाई आफ्नो मातृभाषाको रूपमा बोल्छन्। यो नेपालको राष्ट्रिय भाषा पनि हो र सरकारी कामकाजदेखि शिक्षासम्म सबै ठाउँमा चल्छ।